उहाँहरू सफल भएको छ? त्यस्तो के
सफलता के मैले पुरा प्रमाणै देखाउन सक्छु। त्यो बच्चाको फोटो सहितको मैले गाडीमा हेरेर टिकटकमा पनि हालेछु र केही प्रमाण राखेछु। त बच्चा त धेरै पाएँ।
धेरै पाए। ए, अनि उहाँहरू कति खुसी हुनुभयो त?
खुसी त अब खुसी त धेरै खुसी। अब टिकापुरकै एउटा हुनुहुन्छ त्यो किन्नरको डाक्टर, त्यो भाइको स्वास्नीले 42 वर्ष उनको बिहा भएको बच्चा पाएनन्। तिनले पहाडीको बच्चा राख्छु भनेर बिचरा कोसिस गर्न लाग्नु भएको थियो। ठ्याक्कै कसले भन्या रहेछ यता तोरैयापुर जानुहोस् भनेर। तिनलाई मैले दबाई चलाएँ सुलाको। त्यो दबाई चलाइसकेपछि 3 महिनाभित्रमा बच्चा बसेर रहेछ। त्यो पोहोर सालकै वरदान हो, छोरा छ तिनको, अनि आफू मास्तरनी हुन्। फेरि
यो बच्चा खास के कारणले नहुँदो रहेछ समस्या? केटीलाई समस्या हुन्छ कि केटालाई?
दुइटैमा प्रब्लम आउन सक्छ। अब दुइटैले सँगै त हुन्न नहोला होइन। अब कोही कोही केटालाई चाहिँ पुरुषमा धातु भएपछि हुँदैन बच्चा, आइमाईमा कुलदेवताले छोपेको छ, कुनै लागि भागीले छोपिदिएको छ भने पनि हुन्न है। त्यो चाहिँ लागि भागी मैले हेराएर चाहिँ संविधान गरिदिएको छु। र जो धातु छ अब 11 पोइन्टसम्म चाहिँ म सक्छु, बढी सक्दैन है। जो गर्छु त्यो मात्रै बोल्ने हो,
अनि तपाईँले चाहिँ नि यो अनलाइनबाट गर्नुहुन्छ कि यो झारफुकको काम?
अनलाइनबाट हुन्न, मैले आफै आउने हो।
भिडियो कलमा यहीँ आउनुपर्छ?
डाक्टरले के परैबाट उपचार गर्छ, मैले पनि नजिक आएर सोधपुछ गर्ने। त्यत्रो मान्छे आइराखेका छन्, नाउँ बिर्स्यो भने काम हुँदैन त्यसको, खालि नामको माता हुन्छ। फेरि यहीँ आउनुपर्छ।
ए, यहीँ आउनु पऱ्यो तपाईँको ठाउँमा। कति बजे खुल्छ, कुन कुन बार खुल्छ तपाईँको ठ्याक्कै
मेरो चाहिँ सोमबारको बसिन्न है। अब एक हप्तामा एकचोटि रेस्ट गर्नु पर्यो। अब एक हप्तामा रेस्ट गरौँ अथवा म मठ मन्दिर घुमाउँ। एक दिनमा हप्तामा सोमबारको मैले बन्द गरेको छु। त्यसपछि सबै दिन हेरेको छु। त्यो एमसी भएको बेलामा चाहिँ 7 दिन हेरिन्न।
समय कति बजे ठ्याक्कै?
बिहानको 6:30 बजेदेखि 12 बजेसम्म हेरेको छु। अब पर परको मान्छे अब 20-30 जना सकिन्नन्, 12 बजेसम्म क्लासमा मान्छे सकिएन। 3-3 घन्टा 2-2 घन्टा आस लागेर बसेको तिनीहरूलाई जाऊ भन्दाखेरि दुःख मान्छन्। त्यसपछि फेरि के गर्ने, 1 घन्टा रेस्ट गरेर 2 बजेसम्म हेर्दैछु।
लगभग अब मातालाई धेरै ठाउँबाट आउलान्, टाढा टाढाबाट आउलान्, टाढाबाट आउनेको लागि खाना बस्नको व्यवस्था छ कि नै तपाईँको ठाउँ?
अब सरकारले हेर्दैन, तैपनि मैले आफ्नो धर्मबाट अब धेरै गाह्रो भएकोले भन्छन् माताजी एक रातको लागि बस्न दिनुहोस्, अनि एक रात बस्न दिएपछि त छाक टार्न दिनु पर्यो। अनि मैले तिनीहरूलाई सहयोग गरेको छु आफ्नै आर्थिक।
सहयोग गर्नुहुन्छ है। अब कतिपय जस्तो अब यो नेपालमा यो माता भन्नेले ठगी खाने धन्दा पनि बनाएका छन्, तपाईँलाई के लाग्छ?
अब अरू माताहरूको म बयान त गर्न सक्दैन है, तर वास्तविक राम्रो काम गर्ने हो। राम्रो काम गरेर मैले चाहिँ जसरी मैले मिर्गी लागेको 7-8 चोटि दिनमै पल्टिने फेन्टा खाने त्यस्तोलाई सन्चो बनाएँ मैले। अनि त्यस्तो अरू अरू पनि सन्चो बनाएको छु मैले। अब हजारमा 25% भन्छु डाइरेक्टै, म सहीको कुरै गर्दैन।
यदि कसैले तपाईँलाई घरमै बोलाएपछि, यदि तपाईँलाई कसैले घरमा बोलाएपछि जानुहुन्छ कि नै?
त्यति मान्छेले मैले सन्चो बनाएको। घरमा जान्न म वैकुण्ठ हो,
ए, यहीँ हुन्छ तपाईँको, जे हुन्छ यहीँ।
यहीँ हुन्छ। एकदम इमर्जेन्सी परिदियो भने चाहिँ कहिलेकाहीँ गइदिन्छु,
तपाईँले चार्ज कति लाग्नुहुन्छ? अब जस्तो हुन्छ नि मान्छेलाई समस्या पऱ्यो होला, यदि टाढा जानु पऱ्यो भनेपछि।
आफै खुसीले दिन्छन्, त्यो टोक्दैन। अब के गर्ने,
अनि यहाँ धेरैजना आउँछ नि त अब तपाईँकोमा हेर्नको लागि, अब कति दक्षिणा ल्याउनुपर्छ भन्ने पनि सोध्छन् होला दर्शकहरूले होइन? अब
अब 500 रुपियाँ दर्ता हो होइन। अब 500 रुपियाँ जसरी अब सोधपुछ गर्ने छ, एक अक्षता लिने, अब नजान्ने बढीले 3 मुठी 4 मुठी चामल लिएर आएको छन्, त्यसमा 15 मिनटको मसँग समय माग्दैछन्। अब त्यो आफै सोच्नुहोस्, त्यसमा मैले कति वरदान दिने। अनि त्यसमा मैले भनेको छु तपाईँले दान हिसाबमा लिनुहोस्, मैले धेरै ल्याऊ भन्दाखेरि लज्जा हुन्छ। 13 मुठा दर्ता हो, 13 मुठा भन्दा पनि 1.5 किलो केजी जति 1 केजी जति ल्याउँछन्।
तपाईँको यो समाज छ नि, यो बाहेक अरू के काम गर्नुहुन्छ कि यही मात्रै?
अब म चाहिँ पहिला सिलाइ कटाइ गर्थेँ है, 9 वर्ष त मैले जानकी गाउँपालिकाभित्र कपडा सिलेको मजाले। अब यो माताले बौलिसकेपछि असाध्यै गाह्रो भयो। त्यो एमसी भएको पेटमा बच्चा भएकोलाई त्यो छुनै नसक्ने, त्यहीँ ऐठन हुने, त्यहीँ काम्ने, अनि आफू बिमारी परिहाल्ने, अनि त्यो पनि छोडिदिएको मैले।
कहिलेकाहीँ मातालाई घुम्न मन लाग्दैन?
घुम्न लाग्छ त, किन नलाग्नु, जान्छु त।
जानुहुन्छ कि नै घुम्न?
गएपछि त मन्दिर जाने, चिसापानीको मन्दिर जाने, घोडाघोडी जाने, यस्तै जाने, कहिलेकाहीँ माइती पनि गइन्छ।